हेलो एभ्रिवान, मैले चाहिँ चाउमिन बनाएको थिएँ। अनि त्यसको चाहिँ मैले रेसिपी भनौँ कि मैले बनाएको थिएँ, भिडियो बनाउँदा बनाउँदै त्यसको चाहिँ मैले भिडियो हाल्न लागिरहेको छु। दुईवटा अन्डा। अनि मेरो ग्यास चाहिँ अलिक फोहोर थियो। म त्यस्तो फोहोर बनाएर पकाउने मान्छे त होइन, तर त्यो हिजो चाहिँ ग्यास अलिक फोहोर थियो, त्यही भएर मैले अलिक ग्यासमा जुम नगरिकन बनाएको छु। अनि त्यो अघि देखेको मासु चाहिँ हामीले अस्ति बार्बिक्यू गर्नको लागि ल्याएको मासु थियो कि, अनि त्यसलाई नै मैले तेलमा तारिदिएँ। अनि चना केराउ थियो, प्याज थियो, त्यसलाई मैले पहिला सुरु तेलमा भुटेँ। अनि भुटेर त्यसमा मैले ससेज पनि बाँकी थियो दुईवटा, त्यसमै हालिदिएँ। अनि मैले त्यसलाई स्टिर गर्दैछु। अनि चिकन पनि मासु धेरै भयो है, तर ठिकै छ, कहिलेकाहीँ खाँदा केही नै हुन्न। चिकन पनि तेलमा भुटेँ। अनि त्यसमा मैले बन्दा, क्यारोट, ब्रोकोली हालेँ। यो चाहिँ मैले एकातिर चाहिँ मासु भुटिरहेको छु, एकातिर चाहिँ यो ब्रोकोली अनि यो भेजिटेबलहरू भुटिरहेको छु है। हाम्रो चाहिँ नात्सुयासुमी चाहिँ सक्यो के। अनि त्यसपछि हिजो चाहिँ म एक्लै घरमा थिएँ। अनि सरप्राइजिङली मेरो हस्बेन्डको चाहिँ चाँडै छुट्टी भयो क्या, त्यस्तो चाहिँ कहिले पनि हुँदैन थियो। मेरो हस्बेन्डको चाहिँ नात्सुयासुमी पछि चाहिँ हिजो चाहिँ फर्स्ट डे थियो। अनि 3-2 बजे हो कि कति बजे नै आइसकेको थियो। अनि अब सँगै भएपछि त फेरि मिठो कुरा बनाएर खानै पऱ्यो होइन। त्यही भएर मैले चाहिँ घरमा दुईवटा उदोन रहेछ। अनि उदोनको चाहिँ अब खास गरी त उदोनको मिठो हुने कुरा चाहिँ किमा नुडल हो, तर साग र किमा नभएको कारणले गर्दा किमा चाहिँ म घरमै बनाउँछु बनाउनु त, तर अलिक पिरो नखाउँ कि भनेर यसमा चाहिँ मैले नर्मल जिरा अनि बेसार नुन हालेँ होइन। अनि त्यसमा चाहिँ एक्स्ट्रा चाहिँ टिमुरको धुलो थोप हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ, एकदमै मिठो हुन्छ। हेर्नु न कस्तो मिठो देखिएको छ। यो चाहिँ मेरो कुकिङ भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला अरे कि टिकटकमा नि के लाइक सेयर गरिदिनु युट्युबमा जस्तो। This is my first video with my own sound, so please like it.